धन्यवाद। एकैछिन हामी शान्ति रहन्छौँ, एकैछिन हामी शान्त रहन्छौँ। तपाईँहरूले फेरि उहाँ तपाईँहरूको जिज्ञासालाई हामी फेरि मेटाउने नै छौँ, तर हाम्रो संवादलाई यहाँहरूले चाहिँ एकछिन कुल भएर सुन्नुहुन्छ भन्ने म प्रतिज्ञा गर्न चाहन्छु।
यति बोलेकोलाई 200 खायो त के यार मान्छेहरूले बाहिर त्यो धागोले गर्नु नि त बाहिर।
पलजी, रुकुममा सबैभन्दा पहिले तपाईँले पाउ टेकिसकेपछि यत्रो मास देखेपछि तपाईँलाई कस्तो लाग्यो?
मन्त्रवार त युट्युबरले धोकिहाल्छ नि यार। पोखरामा देखिहाल्यो त यार।
आनन्द दाई, thank you तपाईँलाई। सबभन्दा पहिला यहाँको आयोजक दिल्ली परियारजी हुनुहुन्छ र उहाँसँग जति हुनुहुन्छ आयोजक उहाँलाई धन्यवाद, किनभने उहाँहरूले बोलाइदिनु भयो र म आएँ होइन, तपाईँहरूसँग भेट्न पाएँ।
पऱ्यो नि त लास्टमा 200 खाने। अदौँदाका जस्ता केटाहरू खाने केटाहरू
सँगसँगै हाम्रो आनन्द पुन दाई, उहाँको घर पनि यही रुकुम रहेछ र आनन्द दाईले पनि मलाई एकदमै जोड गर्नुभयो, हाम्रो रुकुम हो, तपाईँहरूको घर दाङ मात्रै होइन, तपाईँको नेपालभरिको जिल्ला नै तपाईँको घर हो भनेर चाहिँ रुकुम आउनलाई चाहिँ उहाँले एकदमै मद्दत गर्नुभएको छ र मलाई आउन एकदमै उत्सुकता थियो कि कस्तो छ त रुकुम भनेर।
रहेछ त, उकै रहेछ त। यस्तो पनि लेख्छ यार यो।
त्यही भएर खुसी लाग्छ, एकदमै मनदेखि धेरै खुसी छु। मैले अघि भनिसकेँ, आफ्नै आमा आफ्नै बुवाहरू जस्तो मेरो कुरा थोरै भन्न चाहन्छु। अब जुन म एक वर्षको जेल बसाइ भयो होइन, जेल भन्ने कुरा सुन्दा पनि डर लाग्छ अहिले। त्यति बेला जस्तो मलाई चाहिँ पहिला के फिल भएको थियो भने चाहिँ मेरो घरमा मेरो एकजना आमा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ, एकजना बहिनी, एकजना दाइ यस्तो हुनुहुन्छ लाग्थ्यो। तर जब म एक वर्षभित्र बसेँ होइन, अनि जेल भन्दैन, मैले चाहिँ विश्वविद्यालय भन्छु। विश्वविद्यालयमा बस्दाखेरि
सबै पढ्लान् कि फेरि विश्वविद्यालयमा।
विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ,
ताली।
लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो, पलजी छिटो बाहिर आउनुहोस् भनेर। सो तपाईँहरूको आशीर्वाद लागेको छ र तपाईँहरूको सामु आउनु पाएको छु, खुसी लागिरहेको छ।
जस्तो कि तपाईँले चाहिँ रुकुममा आइसकेपछि यति धेरै हेर्नुहोस् त, यो कुनादेखि त्यहाँसम्म तमाम यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँ सबैलाई तपाईँले चाहिँ तपाईँ त निस्किएपछि तपाईँलाई थुप्रै ठाउँबाट अफर आएको थियो होला होइन?
जेललाई विश्वविद्यालय भने
यहाँ आइसके तपाईँले चाहिँ रुकुममै तपाईँले पहिलो महोत्सवमा म जान्छु भन्ने निर्णय किन गर्नुभयो?
सधैँ मान्छेले विश्वविद्यालय त गाह्रै छ। उनीहरू सिक्न आयो त।
रुकुम आउनुको खास विशेष के हो?
मैले भने बाहिर अरू ठाउँमा पनि प्रोग्राम पुरा भइरहेछ, तर सबभन्दा पहिलो कार्यक्रमको डेट चाहिँ यहाँको पाएँ मैले। र मैले भने आफ्नो दुई जिल्लाको नजिकको छिमेकी जिल्ला पनि हो यो। अनि प्रदेश हामी छुट्टा छुट्टै भए पनि केही छैन, 5-6 नेपालभरिको प्रदेश हामी एउटै हो होइन, र राप्ती अञ्चलमा पर्छ हामी। त्यही भएर हामी आफ्नै हो भनेर चाहिँ मेरो आफ्नै ठाउँमा आएको म चाहिँ।
जस्तो कि यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई योभन्दा पहिला रुकुमको बारेमा तपाईँले सुन्नुभएको छ, जहाँ चाहिँ रुकुम भनेपछि धन्यवाद, धन्यवाद। रुकुम भनेपछि विभिन्न नामले परिचित छ। 10 वर्ष जनयुद्ध सँगसँगै यहाँ चाहिँ विभिन्न कला संस्कृतिका परम्परागत हिसाबले धनी व्यक्तित्वहरूको नाम त्यसै पनि मैले भनिरहनु पर्दैन।
होइन यार, इन्टरभ्यू त ठिक भएन यार।
तर रुकुम आउँदाखेरि तपाईँले चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुहुन्छ?
होइन,
मेरो फर्स्ट टाइम हो यो, पहिलो पटक हो रुकुम चाहिँ।
त्यही त
अनि मेरो घरमा बुवाले भनिसक्थ्यो कि रुकुम रोल्पाहरू जानुपर्छ बाबु, हाम्रो नजिकको ठाउँ हो, त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसक्थ्यो पहिला हामी दाङको बच्चामा हुर्किँदै गर्दाखेरि।
उठ्दै उठ्दैन। 12,000 माथि उठाउनु
अनि मलाई रुकुम रोल्पा प्युठान नजिकको सल्यानहरू चाहिँ जानु मन थियो, अरू जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ।
हजुरको आगामी दिन आउनु।
र मैले सुने चाहिँ अब सानी भेरी ठुली भेरी यस्तो कुराहरू धेरै ठुल्ठुला ठाउँको नाम सुनेको थिएँ मैले, र अहिले आउन पाउँदा खुसी छु। त्यही नै हो।
टिकटक
धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँहरूको चिन्ता र चासोको जिज्ञासा मैले मेटाउने प्रयत्न गर्नेछु। जस्तो कि तपाईँ निस्किसकेपछि अब तपाईँले कुन चाहिँ फिल्म खेल्दै हुनुहुन्छ र तपाईँको पहिलो फिल्म खेल्ने तपाईँले के सोचिरहनु भएको छ? तपाईँको पहिलो फिल्म हामीले के दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
कहिले होला,
यस कुमारको
कुन फिल्म गर्दा ठिक होला?
फेरि एकपल्ट नाम भनिदिनुहोस् त,
ओके, अब चाहिँ यस्तो हुन्छ, बल्ल म अब तपाईँहरूसँग नजिक हुँदैछु। अब म्युजिक भिडियो गर्छु पहिला, म्युजिक भिडियो आउँदैछ अब मेरै पल शाह अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला।
गीतको नाम पनि भनिदिनुहोस् त, गीतको नाम।
ओके, तपाईँहरूले गीत सुन्नुभयो होला, तिमीलाई हेर्ने बानी पर्यो भन्ने गीत सुन्नुभएको थियो?
अरे
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भनेर चाहिँ जुन मेरै च्यानलमा थियो, त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले। र त्यसको फिमेल भर्सनमा आउँदैछ, अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला, त्यही हेर्नु होला सबभन्दा पहिला है त।
खतरा ल्याएर यार क्यारेक्टर। पहिला ड्रोनले है काचा काचा क्या
अनि उहाँलाई हेर्ने बानी कस कसलाई परेको छ? हात उठाउनुहोस् त।
Thank you.
जस्तो कि तपाईँले योभन्दा पहिला उहाँका हेरेका तमाम फिल्महरूमध्येमा तपाईँलाई अत्यन्त
एउटा नाइ नभन्नु छ कि।
यहाँ रहेछ त एउटा डाइलगै छैन त।
जस्तो कि तपाईँलाई यति धेरै क्रेज देख्दाखेरि
डायलग भन्दा पनि ठ्याक्कै डायलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ। तपाईँले एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल। ओके। तिम्रो घरको वरिपरि आएर वरिपरि म बसेको त्यसै हो र भन त्यसै हो र। ओहो।